आजको टपिक रहेको छ श्रेणी भनेर। अब यो श्रेणी भनेको के हो त भन्दाखेरि अनुक्रमलाई कुनै निश्चित ढाँचामा प्रस्तुत गरिन्थ्यो भने अब त्यो अनुक्रमलाई जुन ढाँचामा प्रस्तुत गरिएको छ त्यसलाई योगफलका रूपमा व्यक्त गर्नुलाई नै हामीले श्रेणी भनिन्छ। भनेको चाहिँ बीचमा प्लसहरू आउने भयो। अर्थात् हाम्रो यदि 2 4 6 8 थियो भने चाहिँ के हुने भयो, 2 प्लस 4 प्लस 6 प्लस 8 गरेर चाहिँ यसरी योगफलका रूपमा व्यक्त गर्नुलाई नै श्रेणी भनेर भनिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ मान पत्ता लगाउनुहोस् भनेको छ र एउटा श्रेणी दिएको छ यहाँ। यहाँ चाहिँ n summation, यो चिन्ह चाहिँ समेसन हो, summation n equals to 1 to 5 भनेर दिएको छ। 1 देखि 5 सम्मको मान राख्न भनेको छ n को ठाउँमा र n square plus 1 चाहिँ हाम्रो जोड्नुपर्ने छ। आउनुहोस् यसलाई गरेर हेरौँ। अब यसलाई यो गर्ने तरिका चाहिँ यो समेसनलाई केही पनि गर्नु पर्दैन, यो भनेको चाहिँ जोड गर्ने भनेको हो 1 देखि 5 सम्मको अङ्कहरू राखेर। अब हेर्न सक्नुहुन्छ n को ठाउँमा पहिला 1 राख्छौँ, 1 को स्क्वायर प्लस 1, फेरि बिचमा प्लस आयो, अब फेरि 1 सकियो 2 को पालो आयो, अनि 2 को स्क्वायर प्लस 1, फेरि प्लस 3 को स्क्वायर प्लस 1, फेरि प्लस 4 को स्क्वायर प्लस 1, फेरि प्लस 5 को स्क्वायर प्लस 1। अब यो सबैलाई सल्भ गर्नुहोस्। 1 को स्क्वायर प्लस 1 भनेको चाहिँ 1 को स्क्वायर 1 भयो र 1 जोड्दाखेरि 2 भयो, प्लस 2 को स्क्वायर 4 भयो र 1 जोड्दाखेरि 5 भयो, प्लस 3 को स्क्वायर 9 भयो र 1 जोड्दा 10 भयो, प्लस 4 चौको 16 भयो, 16 प्लस 1 17 भयो, प्लस 5 5 25 भयो, 25 र 1 26 भयो। अब यो सबैलाई जोड्न सक्नुहुन्छ। 2 र 5 जोड्दाखेरि 7 र 10 17, दुना 34 भयो, 34 र 26 जोड्दाखेरि चाहिँ 60 भयो। भनेपछि यसको मान कति आयो त 60 आयो। यसरी चाहिँ हामीले यस्तो खालको श्रेणीको मान पत्ता लगाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ n को ठाउँमा हाम्रो यहाँ ख्याल गर्नुपर्ने कुरा n कतिबाट सुरु भएको छ र कहाँ अन्त्य भएको छ। 1बाट सुरु भएको थियो र 5मा अन्त्य भयो। यसरी नै हामीले यहाँ हेर्नुपर्ने हुन्छ, यहाँ n को भ्यालु कहाँबाट सुरु भएको छ र कहाँ अन्त्य भएको छ, त्यही भ्यालुलाई चाहिँ यो n को ठाउँमा ल्याएर राखिन्छ। यसरी चाहिँ मान पत्ता लगाउन सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।